छोरो कहाँ कहाँ हजुर? तल। ए हजुर जाउँ हजुर, जाउँ जाउँ जाउँ। त्यसलाई अहिले यतै राखौँ।
ल उहाँलाई साथ दिनु होला।
महान व्यक्तित्व। धन भएर मात्रै हुँदैन, मन चाहियो। मन मात्रै भएर हुँदैन। आदरणीय भक्त सज्जन वृन्दहरू, यो बनाउनको निमित्त धन चाहिँदो रहेछ। धन र मन दुवै हुनु पर्दो रहेछ। त्यसैले समादरणीय भक्त सज्जन वृन्दहरू, जाउँ। यता हजुर, यता अलि अझै यतापट्टि हजुर, दिव्य दर्शन टेलिभिजनको अगाडिपट्टि। मधुसूदन भण्डारी परिवारको, सुशीला देवी भण्डारी परिवारको, पारस भण्डारी परिवारको, सीतादेवी भण्डारी परिवारको जय जय होस्,
भण्डारी परिवार ल बस।
जय होस्, जय जय होस् भन्दै धुनीबेसी 3, धुनीबेसी नगरपालिका 3 का सफल व्यवसायी भन्नुभयो होइन, के नाम? महेश कणेलज्यू। कता पर्यो घर? दमाढुङ्गापट्टि कणेलज्यू। यस भक्ति मञ्चमा विशेष अतिथिको रूपमा आमन्त्रण गर्दछु। यता राम्रै आउजाउ भइरहेछ, राम्रै जोस होइन, व्यवसाय फस्टाइरहेछ। ल उसो भए ऋण गरेर भएन, सकेको थोरै जे सकिन्छ अलिअलि सकियो भने गरौँ, ऋण गरेर चाहिँ कसैले नगरौँ है। फल कहाँ छ हजुर? फल नरिवलै दिउँ हजुर, नरिवल। जय जय होस्, जय जय होस्। हस् हस् हस्, केही छैन, सकेको दान पुण्य गर्न मन लाग्यो भने भयो भने गरिदिने, नभए पछि नै पाइहाल्छ, के भयो र। रामकुमार श्रेष्ठ, अञ्जना श्रेष्ठ। रामकुमार श्रेष्ठज्यू अञ्जना श्रेष्ठबाट 25,555 रुपियाँ प्रदान गर्नुभएको छ। रामकुमार श्रेष्ठ अञ्जना श्रेष्ठज्यू हुनुहुन्छ। छिटोभन्दा छिटो यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। सकल परिवार जो जो हुनुहुन्छ, श्रेष्ठ लप्से ज्वालामुखी गुठी समूह 21,121 रुपियाँ धुनीबेसी 7बाट। धुनीबेसी 7को भक्त हुँदो रहेछ, यही 7 नम्बरमा छ। मिलेसम्म यसलाई 4,000 थपेर 21मा 4,025ले छुट्टै सम्मान छ। शिलालेखमा नाम पनि सबैको अर्थ, त्यति चाहिँ गरौँ हजुर, गरौँ। त्यहाँ पनि हेरौँ न हजुर। समाजसेवी उहाँका बुबाहरू भने रामकुमार श्रेष्ठज्यू, अञ्जना श्रेष्ठज्यू श्रीमान श्रीमतीज्यू हुनुहुन्छ यहाँ? हस्, आउनुहोस् हजुर, आउनुहोस्, आउनुहोस् हजुर, आउनुहोस्, ढिलो गर्नु भएन। धेरै भक्तहरूलाई सम्मान गर्नु छ, तिल चढाउनु छ। पार्वती महिला कृषक समूह भन्नुभएको छ। पार्वती महिला कृषक समूह 11,025 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्। राजकुमार गोविन्द रामबाबु विनोद मदन श्रेष्ठ धुनीबेसी 7बाट 10,555 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, जय जय होस्, जय जय होस्, जय जय होस्। हो, जय होस्, आउनु भएको छ। जय जय होस्। रामकुमार श्रेष्ठ, अञ्जना श्रेष्ठ, उहाँका पिता नाम के अरे? ब्रह्मलाल श्रेष्ठ, अनि आमा हजुर केशलक्ष्मी श्रेष्ठ, दुवैजना हुनुहुन्छ, हुनुहुन्न है। उहाँ धेरै समाजसेवी रे, समाजसेवीका पुत्र वधु छोरा बुहारी भने ऐ भर्खर ध्रुवलाल श्रेष्ठज्यू दाजु आएर यसै गरी दान गरेर जानुभयो। जय जय होस् हजुर, जय जय होस्। उत्तरोत्तर प्रगति हुँदै हुँदै जाओस् भने सम्पूर्ण पितृहरूको वैकुण्ठमा वास होस् भन्दै जय जय होस्। हस् हस् हजुर, हस्। स्वेच्छाले होइन त हजुर, दिउँ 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 लाएर दिए होइन हजुर। हस् हस् हस्। पार्वती महिला कृषक समूह जो अध्यक्ष हुनुहुन्छ, टिका सबैलाई दिउँला लाउँला, आउनुहोला हजुर। लप्से कहाँ गयो? लप्से कुन दिउँ हामीले त्यहाँ? ए लप्से यहाँ चाहिँ यस्तो मैले भन्न खोजेको यो प्रमाणपत्र नि हुन त गुठीबाट त्यति उठ्यो होला, त्यहाँ चाहिँ 25,000 भन्दा माथिको चाहिँ श्रीमान श्रीमतीको नामसहित शिलालेखमा भनेको छ। त्यसैले त्यो ठेगानासहित सबै अटाउँछ नि त पछिसम्म यो शिलालेख नाम राख्ने बेलामा, किन भन्दा कि 10,000 हालिदियो भने हुन्थ्यो होइन, बढ्नु भएछ, 21 पुर्याउनु भएछ, अब 4ले अड्किया हुनाले त्यति गरौँ है हजुर, मिलेसम्म है हजुर। जय हस् हजुर, उहाँलाई नि गरौँ, दोस्रोलाई गरौँ हजुर, केही छैन, समूहको हुनुहुँदो रहेछ।
बर्बाद।
अलि नजिक आउनु न। जय होस् है हजुर, जम्मा त्यतिले अड्किया छ, पछि यो बन्ने बेलामा भने पनि है हजुर केही समस्या छैन। पार्वती महिला कृषक समूह भन्नुभएको छ।
एकछिन है, यसबाट है,
जय जय होस्, जय जय होस्।
अर्कोबाट नि, एकछिन एकछिन एकछिन
हस् हजुर, ल्याउँ ल्याउँ।
लिनुपर्ने भनेको अघिदेखि भनिरहेको।
ए हजुर, पार्वती कृषक एकछिन पछि है हजुर, उहाँ अगाडि बस्नु खोज्यो होइन, होइन नि हजुर, ल बस्नु। हस् भयो, अब आउँ हजुर, समस्या त केही पर्दैन नि। हस् हस् लगाइदिनु। नामलाई पनि नाममा मिलाइदिनु। 11,025 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, जय जय होस्, जय जय होस्, जय जय होस्। ल्याउँ हजुर, फल चाहिँ त्यहाँ छ कि छैन हजुर?
यता हेर्नुहोस् है, यता हेर्नुहोस् है।
ल्याउँ। जय जय होस्, जय जय होस्, जय जय होस्। उद्धव भण्डारीज्यू जसबाट 25,555 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँका छोरा के नाम?
आज क्यामराम्यानले मलाई बनाइदियो।
जनार्दन भण्डारी, बुहारी
अर्धा दिकला उभिँदा झन्
कविता भण्डारी कहाँ हुनुहुन्छ? मम्मी पार्वती भण्डारी यहीँ हुनुहुन्छ?
हाम्रो राज हल्का कालो सर्ट लगाएको
यतै हुनुहुन्छ? सुन्नु भएको छ? बुहारी खै? जनार्दन भण्डारीलाई चिन्ने बुहारी खै? ल्याउनु हजुर, ढिलो नगरौँ, यहाँ कति काम छ, कति काम छ।
नाम के भनेको? ए आमाको बुवाको
जनार्दन भण्डारी
नाम
आमा भयो, भाउजू पनि त्यता हुनुहुन्छ। उद्धव भाउजू उता आउँदै हुनुहुन्छ।
हो, जय होस्। स्वर्गीय धोकले भन्ने श्री भीमबहादुर तथा दीर्घकुमारीको पनाती, स्वर्गीय कृष्णबहादुर भण्डारी हिरादेवीको नाति, स्वर्गीय देवी बहादुर भण्डारी हरिमाया भण्डारी टेक कुमारीको छोरा सहयोगी शम्भुबहादुर भण्डारी, श्रीमती रेणुका भण्डारी। रेणुका भण्डारी खुब खटिनु भएको छ हजुरको श्रीमतीज्यू आमा के यो यज्ञको सारा प्रबन्ध मिलाउनु भएको छ पहिलो पूर्वाङ्ग दिनदेखिबाट नै, होइन त? उहाँ कहाँ हुनुहुन्छ? शम्भु बालाई चिन्ने आमा कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो आउनु न हजुर, यहाँ ढिलो भइसक्यो।
पारस पारस पारस।
परिवार छोरा सुरेन्द्र भण्डारी, सानो भण्डारी, दिपेन्द्र भण्डारी, सन्तोषी भण्डारी, रघुनाथ भण्डारी, सुनिता भण्डारी, नाति सिद्धार्थ भण्डारी होइन भण्डारी, दिप्सन भण्डारी। यो अक्षर कसको बा? ए साह्रै राम्रो अक्षर यो, यस्तो अक्षर चाहिँ यहाँ प्रमाणपत्रमा छैन जस्तो लाग्छ। ए
योभन्दा कति आउनु पऱ्यो बुढा? हामी फेरि क्यामेरा पनि हेरेर।
अंशमन भण्डारी, दियन भण्डारी नातिनी, सिमरन भण्डारी, अंशु भण्डारी छोरी ज्वाइँ, विजय थापा, सरिता थापा। सम्पूर्ण दिवंगत पितृहरूको उत्तम लोक प्राप्ति होस्, वैकुण्ठमा वास होस्, सकल परिवारको उत्तरोत्तर प्रगति हुँदै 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 जाओस् भन्दै यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ जुन ठाउँमा हुँदैछ, यो नीलकण्ठेश्वर महादेव मन्दिर स्थापना कालदेखिका अध्यक्षज्यू
दाइ अगाडि जानु त।
होइन, अध्यक्षज्यू उहाँले सारा यो व्यवस्थापन मिलाउँदै मिलाउँदै अहिले यो रूप लिएको छ भनेर मैले थाहा पाएको छु। त्यसैले उहाँ बुवाको जय जय होस्, जय जय होस्, जय जय होस् भन्दै शम्भु भण्डारीज्यूबाट, रेणुका भण्डारीज्यूबाट परिवार हुनुहुन्छ। जय जय होस्, जय जय होस्। 51,151 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, जय जय होस्। हजुर मेयर साहब सबैजना आउनु पर्यो।
हजुर
हो,
ल यता हेरिदिनुहोस् है।
जय जय होस्, जय जय होस्।
आमा बस्नु भएन
ए आमा के फेरि थप्न जान खोजे आमा?
दाइ,
जय जय होस्। होइन फेरि जाँदै हुनुहुन्छ। जय जय होस्, जय जय होस्। दिपेन्द्र भण्डारीज्यू सुरुदेखि नै निरुदेवी दिदीलाई
यता हेर्नु है।
हामी तपाईँका साथमा छौँ भनेर जुन वचनबद्धता गर्नुभयो, सहयोग गर्नुभयो, उहाँ अस्ति अस्ति म आउँदाखेरि पनि आउनुभएको व्यक्तित्व कालीमाटीदेखिबाट जय जय होस्, उहाँको परिवारको जय जय होस्, जय जय। उहाँलाई नि एउटा दोष के लगाइसक्यो होइन होइन भन्दै नरिवल के छ हजुर बा? जय जय होस्।
जय जय नै होस्।
फल फल एकपल्ट आमा।
एकछिन होइन दुई
उद्धव
मनको कुरै।
एकचोटि ढोगेर जाउँ बा, भागवतमा खट्यामा हो। जय जय होस्, स्वास्थ्य लाभको कामना गर्दछु बुवा। उद्धव भण्डारीज्यू जसका श्रीमतीज्यू त्यसै गरी छोरा बुहारीज्यू हुनुहुन्छ भने स्वर्गीय गङ्गाबहादुर भण्डारीज्यूको सम्झनामा गङ्गाबहादुर भण्डारीको उत्तम लोक प्राप्ति होस्, वैकुण्ठमा वास होस् भन्दै उहाँको परिवारबाट 25,555 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, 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 जय जय होस्। यसो गरौँ, ठिक छ, जय जय होस्।
भइसक्यो मेरो दाइको दुई भइसक्यो। दाइको छोराको सदा हामी मात्रै हो।
सम्मानपत्र भान्सामा कलाकार मित्रहरूलाई हामीलाई सबैलाई मिलाउनु हुने के नाम? कविता। जय जय होस्,
भाउजू यता हेर्नु है,
जय जय होस्। नरिवल छ।
यता हेर्नु,
जय जय होस्, जय जय होस्।
आगमन हुँदैछ भक्तजनहरूले।
5105 रुपियाँ प्रदान गर्नुभयो। जय जय होस् है आमा, जय जय होस्। 405 रुपियाँ। जय जय होस्, जय जय
ल
जय जय होस्।
ल एउटा कुर्सी भगवानको लागि।
सुशीला, तिमी बारम्बार द्वारिकाधीश समक्षको मिलन कुरिरहेकी छौ। म द्वारिकाधीश समक्ष कसरी जाउँ सुशीला? बाल्यकालमा नै हामीले सबै कुराहरू सिकिसकेका थियौँ। आफूभन्दा ठुला बडाकोमा अनि भगवानको समक्ष जाँदा खाली हात जान हुँदैन भनेर। सुशीला, तिमीले यी गाउँभर बटुलेको कनिका यो कोसेली लिएर म कसरी जाउँ? त्यही पनि द्वारिकाधीश कहाँ हो अहिलेसम्म मलाई केही थाहा छैन। त्यही पनि तिमी जानु नै भन्छौ भने म अवश्य पनि जान्छु सुशीला। जबसम्म म आउन्न तबसम्म यी लाला बालाको ख्याल गर्नु। जय श्री कृष्ण, जय श्री कृष्ण। हे प्रभु, आज म हजुरको मिलनको निम्ति यो कुटी छोडेर निस्केको छु प्रभु। म हजुरको शरणमा छु कन्हैया, कहाँ छु मेरो मुरली बजाउने प्रभु, तिमी कहाँ छौ? गीता सुनाउने प्रभु, तिमी कहाँ छौ कान्हा?
आज सुदामा बाल्यकालका सखा कृष्णलाई भेट्नको निमित्त द्वारिकामा आउँदै हुनुहुन्छ। कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ? कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ? कृष्ण कहाँ छौ तिमी?
प्रभु, हजुरको सम्झना गरिरहेको पनि आज यतिका दिन व्यतीत भइसक्यो प्रभु। यो घना जङ्गल अनि यो यति ठुलो सागर कसरी म पार गरौँ प्रभु? अहिलेलाई सूर्यनारायणको दर्शन गर्दै म यो जङ्गलमा हजुरको स्मरणमा, हजुरको स्मरण, हजुरको स्मरण।
बन्धन तोडी श्री वासुदेवको बन्धन तोडी सागो बाणी चरणले माणी, बर्खाको बाणी चरणले माणी, यमुना घटाउने प्रभु कहाँ छौ, यमुना घटाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ। प्रभु।
म राति मूर्छित भएर शयन गर्दाखेरि घना जङ्गलमा थिएँ, तर यहाँ त यति ठुलो महल, जताततै यो राधे राधेको गुन्जायमान, पक्कै पनि द्वारकापुरी यही नै हुनुपर्छ। केही अगाडि गएर शरण परेर भए पनि यसो सोधपुछ गर्नु पर्यो। बाबु प्रणाम बाबु, राधे राधे।
राधे राधे। हे विप्रवर,
आउनुहोस् बाबु।
हजुर कहाँ जाँदै हुनुहुन्छ? एकैछिन पर्खनुहोस्।
बाबु म त यो गन्तव्यविहीनको यात्रामा छु बाबु।
गन्तव्यविहीन?
हुन त द्वारकामा मेरो कन्हैया छ अरे, उही कन्हैयाको मिलनको लागि भनेर हिँडेको आज महिनौ दिन व्यतीत भइसक्यो बाबु। यो बुढो भएको शरीर केही मात्रै बाँकी छ बाबु अब। तर कन्हैया कहाँ छ केही थाहा छैन बाबु। यो कुन नगरी, यो द्वारकापुरी भनेको यही हो बाबु।
हे विप्रवर, हे ब्राह्मणदेव, हो हजुरले खोज्नु भएको द्वारिकापुरी यही हो।
त्यसो भएदेखि बाबु म यहाँबाट भित्र जान चाहन्छु। छोड छोड
एकैछिन विप्रवर, कहाँ भित्र जाँदै हुनुहुन्छ? यहाँभित्र सबैले जाने अनुमति छैन विप्रवर।
बाबु, यो के भन्दै हुनुहुन्छ? यो द्वारकापुरीमा मेरो बाल सखा कन्हैया छ अरे नि, उसैलाई भेट्न भनेर आएको हुँ बाबु।
हजुरको बाल सखा कन्हैया?
हो अवश्य।
हे विप्रवर, हामीले लगभग द्वारिकावासीहरू सबैलाई चिन्दछौँ, तर हामीलाई लाग्छ कन्हैया नाम गरेका कुनै व्यक्ति द्वारिकामा छन् जस्तो लाग्दैन विप्रवर। त्यसैले हजुरले गलत ठाउँमा आउँदै हुनुहुन्छ जस्तो लाग्छ, त्यसैले फर्किनुहोस् विप्रवर।
होइन होइन बाबु, यतिका समयपछि बल्ल बल्ल भए पनि ठाउँ त पत्ता लगाएको छु बाबु। अब यो ठाउँ छोडेर गए भने मेरो मिलन कन्हैयासँग कहिल्यै पनि हुँदैन बाबु।
हे ब्राह्मणदेव, हजुरले कन्हैया भन्दै हुनुहुन्छ, अनि को हुन्, कहाँ हो, घर नम्बर होला, गली नम्बर होला, ठेगाना स्पष्ट भन्नुहोस् न ब्राह्मणदेव, तब त थाहा हुन्छ।
बाबु अवश्य अवश्य बाबु, यो द्वारकाधीश मेरो कन्हैया यो द्वारिकाको राजा हो अरे। तिमीहरूले द्वारिकाको राजालाई त चिनेका होलाउ नि बाबु।
अरे राम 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 राम। हे विप्रवर, कतै हजुरले हाम्रा द्वारिकाधीश प्रभु श्री कृष्णचन्द्र प्रभुको त कुरा गर्दै हुनुहुन्न? द्वारिकाधीश त यहाँ उहाँ नै हुनुहुन्छ।
ओहो बाबु, हो, तिमीहरूको द्वारकाधीश नै मेरो बालसखा अरे, मेरो कन्हैया नै उही नै हो बाबु।
हे ब्राह्मण देव,
तिमीहरू अहिलेसम्म भ्रममा मैले पनि बुझाउन सकेको रहेनछु।
हे विप्रवर,
अब त मलाई प्रवेश गर्न देऊ बाबु।
होइन, हजुरलाई भित्र जाने अनुमति छैन, किनकि आज द्वारिकाधीश प्रभुले भित्र कसैलाई पनि नपठाउनको निम्ति आग्रह गर्नुभएको छ।
ठिक छ बाबु।
हे विप्रवर,
बाबु, त्यसो भएदेखि मेरो एउटा समाचार तिमीहरूको द्वारिकाधीश भए समक्ष पुर्याइदेऊ बाबु।
कस्तो समाचार ब्राह्मणदेव?
धेरै टाढा उज्जैन नगरी सुदामापुरीबाट सुदामा नाम गरेका ब्राह्मण बाहिर द्वारमा हजुरको मिलनको लागि कुरिरहेका छन् भन्ने समाचार पुर्याइदेऊ बाबु।
हे विप्रवर, ठिक छ, हजुर यही प्रतीक्षा गर्नुहोस्, हामी हजुरको सन्देशलाई द्वारिकाधीश प्रभुसम्म पुर्याउनेछौँ।
हुन्छ बाबु, जय श्री कृष्ण,
प्रभुको जय होस्।
श्री कृष्ण,
प्रणाम गरे
जय श्री।
अरे द्वारपाल, के भयो आज अकस्मात यो मेरो शयन कक्षमा के भयो तिमीलाई?
द्वारिकाधीश। हे द्वारिकाधीश, आज हजुरको द्वारमा द्वारपाल भएर सेवा गरेका वर्षौं वर्ष बितेको छ प्रभु, तर आज द्वारमा एउटा यस्तो विभूतिको आगमन भएको छ प्रभु, जसले हजुरलाई बाल्यकालको सखा बताइरहेका छन् प्रभु।
अरे द्वारपाल, यो के भन्दैछौ तिमीले? मलाई बाल्यकालको सखा द्वारपाल, मलाई बाल्यकालको सखा बताउने को हुन्?
प्रभु,
चाहे जोसुकै भए पनि मैले आज द्वारबाट कसैलाई पनि प्रवेश नगराउनु भनेको थिएँ।
प्रभु, हजुरको लीला कसले जानेको छ र प्रभु? एक वृद्ध ब्राह्मण, फाटेका वस्त्र, नाङ्गो पाउ, सेतै फुलेका शरीर, जीर्ण शरीर लिएर हजुरलाई बाल्यकालको सखा भन्दैछन् प्रभु। भित्र आउनको निम्ति अनुनय विनय गर्दै थिए।
अरे भित्र आउनको लागि अनुनय गर्दै थिए।
हो प्रभु।
द्वारपाल, त्यसो भए तिमीले उहाँको कुनै परिचय, कुनै ठेगाना सोधेनौ?
प्रभु, सोधेका थियौँ प्रभु, धेरै पर